नमस्कार, म दानबहादुर गुरुङ, ईच्छाकामना गाउँपालिका अध्यक्ष। हाम्रो यो जुन विगत 2 वर्षको समीक्षा गरेर हामीले अब तेस्रो वर्षको जुन आगामी तेस्रो वर्षको लागि हामीले नीति तथा कार्यक्रमहरू र बजेट सर्वसम्मत हामीले पास गरिसकेको अवस्था छ। खास गरी यो विगत 2 वर्ष पनि हामीले खास गरी यहाँका चाहिँ विपन्न किसानहरूलाई लक्षित गरेर, त्यसपछि यहाँ आउने पर्यटकहरूलाई लक्षित गरेर अनि यहाँको चाहिँ शिक्षा स्वास्थ्यलाई प्रवर्धन गर्ने किसिमले र यहाँको चाहिँ अत्यावश्यक भौतिक पूर्वाधारहरूलाई कसरी विकास गर्न सकिन्छ भन्ने किसिमले चाहिँ नीति तथा कार्यक्रम बनेको छ। र यो वर्ष पनि हाम्रो चाहिँ भौतिक पूर्वाधारहरूभन्दा सामाजिक विकासको लागि हामीले चाहिँ बढी जोड दिएको छ। खास गरी विद्यालयहरूको चाहिँ जीर्ण भवनहरूलाई पुनर्निर्माण गर्ने कुराहरू छ, शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भन्ने योजनाहरू चाहिँ छन् र स्वास्थ्यलाई चाहिँ कसरी चाहिँ सर्वसुलभ गर्न सकिन्छ, यहीँ हाम्रो चाहिँ भएका चाहिँ स्वास्थ्य केन्द्रहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी त्यसको स्तर उन्नति गर्ने, कसरी त्यहाँ स्वास्थ्य कर्मीहरूको चाहिँ उपलब्धतालाई चाहिँ बढाउने, सेवाग्राहीलाई कसरी यहीँ चाहिँ हुने चाहिँ गुणस्तरीय चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने भनेर हामी चाहिँ त्यसरी नीति तथा कार्यक्रम बनेको छ। र ईच्छाकामना अस्पताल बनाउन हामीलाई चुनौतीको विषय बनेको छ र यो अस्पताल हामी निर्माणको क्रममा नै छौँ र अहिले चाहिँ अस्पताल हामीले चलाइरहेका छौँ। त्यो चलाउन पनि चुनौती छ। त्यसलाई हामीले व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर हामीले विभिन्न रणनीतिहरू चाहिँ बनाइरहेका छौँ र हाम्रो बन्दै गरेको अस्पताललाई हामी चाँडै नै सम्पन्न गर्नलाई पनि हामी त्यही किसिमले लागिरहेका छौँ। अब मलाई लाग्छ चाँडै नै हाम्रो ईच्छाकामना अस्पतालको निर्माण कार्य पनि पुरा हुनेछ। त्यति मात्रै होइन, हामीले यो आगामी वर्षको नीति तथा कार्यक्रमले चाहिँ ईच्छाकामना को चाहिँ पर्यटन प्रवर्धनको लागि हामीले 3-4वटा ठाउँहरूलाई चाहिँ विकास गर्न गइरहेका छौँ। जस्तै जलबिरेको लामो झरनालाई, इच्छाकामनाको सिराई चुलीलाई, त्यसै गरी चाहिँ ईच्छाकामना मन्दिर जहाँ छ त्यहाँबाट हिमालका धेरै श्रृङ्खलाहरू देख्न सकिन्छ, तराईका फाँटहरू देखिन सकिन्छ। त्यसलाई कसरी विकास गर्न सकिन्छ भनेर धार्मिक पर्यटकहरूलाई कसरी इच्छाकामना भित्राउन सकिन्छ भन्ने कुरामा नीति तथा कार्यक्रममा हामीले चाहिँ उल्लेख गरेका छौँ। र उपरदाङ गढीलाई चाहिँ त्यहाँ उपरदाङ गढी चाहिँ हाम्रो पुर्खाहरू लडेको ठाउँ चाहिँ त्यहाँ चाहिँ यो देशलाई चाहिँ बचाउनको लागि चाहिँ त्यो किल्ला बनेको कुराहरू इतिहासदेखि लिएर त्यो ऐतिहासिक किल्लालाई हामीले अब नयाँ शैलीमा बनाउने जमर्को गरिरहेका छौँ। र यो वर्ष हजुर
त्यसलाई पुनर्निर्माण गर्ने चरणमा हुनुहुन्छ। त्यसलाई पुनर्निर्माण गर्ने चरणमा हुनुहुन्छ।
अब हामीले चाहिँ पुरातत्व विभागसँग समन्वय गरेर, नेपाली सेनासँग चाहिँ समन्वय गरेर उपरदाङ गढीको चाहिँ भित्रको जुन गढी घरलाई चाहिँ पुरानो शैलीमै हामीले बनाउनको लागि बजेटको व्यवस्थापन पनि गरेका छौँ। त्यो भयो भने कमसेकम त्यसलाई चाहिँ एउटा चाहिँ म्युजियमको रूपमा होइन, पुराना हात हतियार, पुराना चाहिँ कुराहरूलाई त्यहाँ चाहिँ राखेर चाहिँ अहिलेका युवा पिँढीलाई चाहिँ त्यहाँ एउटा चाहिँ पुरानो कुराहरू चाहिँ यस्तो हुँदो रहेछ भन्ने एउटा सन्देश दिनलाई पनि हामीले त्यो गढी घरको निर्माण गर्न गरिरहेका छौँ।
भने सिन्धुली गढीको शैलीमा त्यसलाई पुनर्निर्माण गर्ने चरणमा हुनुहुन्छ।
सिन्धुली गढी घरको सिन्धुली गढीको जस्तै नभए पनि हामीले त्यहाँ हाम्रै शैलीमा होइन, त्यहाँ जस्तो थियो पहिलाको गढी, सिन्धुली गढीको त अहिले बनाएको आर्टिफिसियल नयाँ चाहिँ त्यो चाहिँ दरबार अथवा नयाँ चाहिँ म्युजियम हो। हामीले चाहिँ त्यो पहिला जस्तो थियो त्यस्तै खालको होइन, जत्रो थियो त्यत्रै र त्यहाँ जति हात हतियारहरू पुराना कुराहरू अटिन्छ त्यति मात्रै राख्ने गरी त्यहाँको चलन चल्तीमा भएका कुराहरूलाई चाहिँ झल्कने गरी त्यो गढी हामीले विकास गरिरहेका छौँ। र त्यो भयो भने कमसेकम इच्छाकामनाले त्यहाँ लगानी गरेर त्यहाँबाट चाहिँ नाफा पनि लिन्छ पछि होइन, आन्तरिक रूपमा चाहिँ त्यो चाहिँ आन्तरिक इच्छाकामनाको एउटा आय स्रोत बन्न सक्छ। जसरी हामीले लामो झरनाबाट वार्षिक 20-25 लाख रुपियाँ चाहिँ आन्तरिक चाहिँ आम्दानी गर्छौँ भने अब हामी उपरदाङ गढीमा नि लगानी गरेर राज्यले अब लगानी मात्रै होइन, त्यसको चाहिँ नाफा पनि लिनुपर्छ, अनि मात्रै हामीलाई चाहिँ सक्षम हुन सक्छौँ हामी आर्थिक रूपमा चाहिँ भनेर हामीले त्योबाट चाहिँ वार्षिक 15-20 लाख रुपियाँ चाहिँ अनुमान गर्छौँ हामी अब त्यो बनिसकेपछि।
प्रतिफल पनि लिनुपर्छ भन्ने मान्यता।
अहिले पनि हामीले केही पैसा हामी त्यहाँ चाहिँ पर्यटनहरूबाट लिन्छ भने अब त्यो चाहिँ गढी बनिसकेपछि त्यहाँ एउटा म्युजियम जस्तो बनिसकेपछि अब हामीलाई थोरै भए पनि त्यहाँबाट राम्रो हुन्छ। त्यस्तै गरी सिराइचुलीलाई हामीलाई चाहिँ पथ पर्यटकहरू जस्तै त्यहाँ पैदल मार्गहरू बनाउने, त्यहाँसम्म पुग्न सहज बनाउन कसरी सकिन्छ, धेरै मान्छेलाई उपरदाङ गढी आएको मान्छेलाई त्यो चाहिँ जङ्गलको बाटो पैदल मार्ग बनाएर अनि हुदी खोलाबाट जाने अथवा चाहिँ उता सिराइचुली जानलाई चाहिँ यता भोर्लेबाट जाने, जलबिरेबाट जाने अथवा मुगलिनबाट जाने, फिसलिङबाट जाने रुटहरू बनाएर पैदल मार्ग पनि जान सकिन्छ र गाडीबाट पनि जान सकिन्छ भनेर त्यसरी विकास गर्न सकिन्छ भनेर हामीले सोचेका छौँ भने ईच्छाकामना मन्दिर भएको एरियालाई चाहिँ एउटा धार्मिक पर्यटकहरू जानलाई कसरी सकिन्छ भनेर त्यहाँ चाहिँ अलिकति मन्दिरहरूको चाहिँ त्यसलाई चाहिँ अझ संरक्षण गर्ने, विकास गर्ने काममा हामी लागिरहेका छौँ। र खास गरी अब पूर्वाधारहरू चाहिँ हामीले करिब करिब हामी आइसकेपछि 6-7 किलोमिटर हामीले चाहिँ पक्की बाटोहरू बनाइसकेका छौँ। वडा नम्बर 1 को तपाईँ हात्तीबाङ बजार जानुहोस्, अहिले हात्तीबाङमा पहिलाको अवस्था कस्तो थियो, धुलो र हिलोको अवस्था हुन्थ्यो भने अहिले त्यहाँ ढलान बाटो छ। चाहिँ 2 नम्बरको चाहिँ तल्लो काउले माथिल्लो काउले पहिला त्यहाँ हिँड्नलाई गाडी चलाउनलाई बर्खामा गाह्रो हुन्थ्यो, अहिले त्यो बाटो हाम्रो लगभग अन्तिम चरणमा पुगेको छ। त्यसै गरी 3 नम्बरको कुरिन्टादेखि हाम्रो चाहिँ माथि यो लाइनगाडासम्म जाने रोडहरू हामीले पुनर्निर्माण गरेका छौँ। मुगलिनदेखि तामिन हुँदै ईच्छाकामना जाने बाटो, जलबिरेदेखि ढुङ्गे जाने बाटो अथवा चाहिँ साबीको दाहानीको दाहानी डाँडामा भएका बाटाहरू त्यसलाई पनि हामीले चाहिँ अहिले व्यवस्थित गरेका छौँ। प्रदेश सरकारको सहयोगमा, हाम्रै आन्तरिक सहयोगमा ती कामहरू भएका छन् भने खास गरी अब यहाँका किसानहरूको जीवनस्तर उकास नउकासिकन हाम्रो चाहिँ यहाँको चाहिँ सबै जनताको चाहिँ आयस्तर बढ्दैन भनेर हामीले किसानहरूलाई चाहिँ लक्षित गरेर यहाँ चाहिँ गोठखोर सुधार कार्यक्रमलाई हामीले बढी प्रायोरिटी दिएको छ र यो वर्ष मात्रै हामीले करिब 120 भन्दा बढी खोरगोठहरू सुधार गऱ्यौँ अथवा सुधारेका खोरगोठहरू बनायौँ। अहिलेसम्म हामीले करिब 500 गोठखोरहरू चाहिँ सुधारिसकेका छौँ भने त्योभन्दा अगाडि नै केही सुधारिएको गोठखोरहरू छन् भने यो वर्षसम्म अब हामीले 2 वर्षको कार्यकालमा करिब 500 गोठखोरहरू सुधारिसकेका छौँ। त्यसले चाहिँ बाख्रा र भैँसी मात्रै बढेको छैन, त्यसले चाहिँ त्यहाँबाट चाहिँ गोबर मलहरू प्रयोग गरेर हाम्रो अन्न बाली, तरकारी खेती अनि त्यसपछि फलफुल खेतीलाई पनि प्रत्यक्ष फाइदा गरेको छ। किसानहरूले जति धेरै बाख्रा पाल्छन्, भैँसी पाल्छन्, गाई पाल्छन्, त्योबाट चाहिँ मल चाहिँ हामीलाई गोठे मल चाहिँ खेतीपातीको लागि राम्रो हुने हुँदा, माटोलाई राम्रो हुने हुँदा किसानहरूले दोहोरो फाइदा लिइरहेका छन् त्यो चाहिँ त्यो योबाट।
तपाईँले यो भनिरहँदा चेपाङ समुदायको सवालमा त अहिले पनि भोकमरी छ। अब यो बर्खा लाग्यो, उनीहरूलाई चाहिँ भोकमरी सुरु भइसकेको छ।
होइन, त्यसरी चेपाङ मुक्ति नै छ।
चेपाङ केन्द्रित कार्यक्रम चाहिँ किन आउन सकेन चेपाङ बाहुल्य भएको ठाउँमा?
होइन, चेपाङहरू अहिले कुन चाहिँ चेपाङलाई भोकमारी लागेको छ भने ल्याइदिनुहोस् न, हामी व्यवस्थापन गरिदिन्छौँ, खान बस्न सबै कुरा। अहिले मात्रै हामीले 22वटा घर चेपाङहरूलाई बनाएको छ। कसैको चाहिँ घर पक्की छैन अथवा भत्कन लागेको घर छ अथवा उसको खर्को छानो छ अथवा ऊ कमजोर छ आर्थिक हिसाबले भने हामीले अहिले मात्रै 22वटा चाहिँ लगभग 2 कोठे घर बनाइदिइसकेका छौँ भूकम्प प्रतिरोधात्मक क्षमता सहित।
तर धेरै ठाउँमा त अझ पनि छ नि, त्यो कुरालाई स्वीकार गर्ने नगर्ने, धेरै चाहिँ भोकमरी लागेको अवस्था छ कि मेयर साहब।
र आगामी वर्ष हामी अब 50वटा घर बनाउँदैछौँ। कतिपय खर्को छाना भएका चाहिँ चेपाङहरूको लागि हामीले टिनको छाना दिएका छौँ। कतिपयले चाहिँ भुइँचालोमा चाहिँ बनाएका घरहरू चाहिँ छाउन बाँकी छ भने उनलाई पनि टिनको व्यवस्था गर्दैछौँ। कतिपयको आयोजनी भएको छ, उनीहरूलाई हामीले तुरुन्तका तुरुन्त चाहिँ टिनको छाना टिन दिने र उनीहरूलाई चाहिँ खाना बस्नको लागि व्यवस्थापन गरेका छौँ। र कोही पनि चेपाङहरू अहिले मलाई लाग्छ भोकै छैन। छन् भने सूचना तपाईँहरूले लिनु भएको छ भने, तपाईँहरूसँग कोही त्यस्तो सूचना छन् भने गाउँपालिकालाई त्यो कुरा दिनुहोस्। हामी अहिलेका अहिले उनीहरूलाई चाहिँ कति बोरा चामल दिनुपर्ने हो, दाल दिनुपर्ने हो, नुन दिनुपर्ने हो, लत्ता कपडा दिनुपर्ने हो अथवा उनीहरूको घर बनाइदिनु पर्ने हो, हामी बनाइदिन्छौँ। एउटा छैन,
त्यो तयार छ, गाउँपालिका तयार छ, त्यो भोकमरी लाग्ने अवस्था हुन दिनुहुन्न।
एउटा सौराकै एउटा साथीले चाहिँ यो चाहिँ एउटा चाहिँ लाटो छ, चेपाङ ऊ एक्लै छ, ऊ घरमा बस्दैन, उसको घर पनि छैन भनेर चाहिँ हामीले चाहिँ त्यो संस्था र हामी मिलेर एक महिनामा उसलाई चाहिँ छुट्टै घर बनाइदियौँ। टिन हामीले दियौँ, केही त्यही टिनको घर बनाएर ऊ अहिले बसेको छ भने अरू घर जहाँ चाहिँ छोराछोरी भएका चेपाङहरू कोही गरिब छ भने हामीले अहिले मात्रै 22वटा घरहरू तयार भइसकेको छ। यो 2-4 दिनमै ती घरहरू हस्तान्तरण हुँदैछ। भनेपछि अब आगामी वर्ष हामीले करिब 50वटा घरहरू त्यस्ता बनाउँछौँ जो विपन्न चेपाङहरू छ। त्यो चेपाङ हामी छान्दैनौँ, त्यही चेपाङ समुदायकै मान्छेले यो चाहिँ हाम्रा चाहिँ दाजुभाइ चाहिँ गरिब छ, विपन्न छ, यसको घर चाहिँ बनाइदिनु पर्छ भनेर भन्यो भने हामी तिनीहरूको घर बनाइदिन्छौँ। वडागत रूपमा हामीले अब आगामी वर्ष नि 50वटा त्यस्ता घरहरू बनाउँछौँ, उहाँहरूलाई आवासको सुविधा दिन्छौँ। उनीहरूको आयोजनको लागि बाख्रा पाल्न हो कि मौरी पाल्न हो कि चिउरी चाहिँ रोप्न हो कि के गर्न हुन्छ उनीहरूलाई हामीले सहयोग गरिरहेका छौँ, अझै पनि सहयोग गर्छौँ। अब हामीले चाहिँ सोचे जस्तो भने जस्तो एकदमै विकट ठाउँमा एकदमै गरिब रहेछ, उसलाई चाहिँ एकदमै खाना लाउन गाह्रो रहेछ भन्ने त्यस्तो कोही पर्छ भने त्यस्तो टोलबाट उहाँहरूले चाहिँ भन्नुहुन्छ भने हामी उहाँहरूलाई चाहिँ सहयोग पनि गरिरहेका छौँ र अब पनि गर्छौँ भन्ने।